सपिङ गरेर आएँ। आज त खुसी भएको छु मैले करेला पाएर है। कति दिन भएको थियो करेला खोज्दा खोज्दा नभेटेको, भेन्डी खाएको खाएकै खाएको खाएकै है। ल आज चाहिँ करेला लिएर आएको छु। ल यो के भन्छ माछा लिएर आयो दुईवटा। आज चाहिँ माछा र करेला बनाउँछु। बहुत खुसी भएको छ सानो दिदी। कान्छीले त खानु मन पराउँदैन, मन पराउनु त, तर बेसरी डिपमा फ्राई गर्छु क्या, तेलमा लगाएर चुरुम चुरुम बनाइदिन्छु क्या, क्रन्ची। अनि दुई चारवटा त खान्छ। मलाई चाहिँ असाध्यै मनपर्छ यो हाफ बोइल काँचै मनपर्छ क्या यो करेला। धेरै दिन पछाडि आज बल्ल बल्ल पायो। अनि त्यस पछाडि यो है, यो पनि यसो हेरेको त रहेछ, खासै वाउ त हुँदैन यो, कान्छीले मन पराउँदैन खासै, तर मलाई चाहिँ मनपर्छ क्या। यो बकुला भन्छ है, दाल रातो दाल बनायो अनि बकुला आलु फ्राई गरेर खानु मिठो हुन्छ ल है। तर बेसरी लामो लामो चाहिँ कि यत्रो लामो लामो बकुला हुन्छ र भन्ने जस्तो पनि हुन्छ, तर यहाँ चाहिँ मैले यस्तो देखेको छु, छोटो खालको पनि देखेको छु। अब यता हाम्रो नेपालतिर त यत्रो यत्रो हुन्छ नि छोटो छोटो है, तर यहाँ पनि छोटो खालको त देखेको छु, तर यो चाहिँ अलिक टेस्ट हुन्छ क्या। ल यो लिएर आएको छ आज बकुला, त्यस पछाडि करेला त वाउ कति पो खान्छ अहिले। मैले मजाले फ्राई गरेर है अनि काँक्रा लिएर चाहिँ माछा चाहिँ एकछिनमा उयो गरेर राख्छु, म्यारिनेट गरेर मलमाल गरेर राख्छु है। ल घिउ एकदमै मिठो पाउँछ यो घिउ यहाँ त है। 1 केजी लिएर आएँ, अलिकति छ त छ यहीँ पनि, तर गएको बेला पनि ल्याइहालेँ कि। इन्डियन पसल हाम्रो दाजुभाइको पनि पाउँछ है, एकदमै मिठो पाउँछ। ल मिठो खालको पाउँछ ला, नेपालको सक्यो अब के खाने होला भन्ने पिर पर्दैन कि है। सस्तै पनि छ यो त, लगभग 10 रुपियाँ भनौँ न, 1 सेन्ट कम, 9 रुपियाँ 99 पर केजी है। मिठो पाउँछ। अनि मेथी सकेको थियो, मेथी बोकेर लिएर आयो। ल यति नै है दिदीको सपिङ आज। अनि पिज्जा खाउँ भनेको त पिज्जा त रहन्छ, साह्रै बन्द भइहाल्छ चाँडै।
माछालाई थोरै ग्रेभी लगाएर बनाउँछु है। अब यसलाई म्यारिनेट गरेर राख्छु, त्यो अमिलोहरू अनि नुन अनि अलिकति हर्दी अनि त्यस पछाडि चाहिँ लसुनको धुलो, त्यति नै हो दिदीले लगाउने चाहिँ। मलमाल गरेर राख्छु 1.5-2 घन्टा। त्यस पछाडि पछि जिरा धुलो उयो के भन्छ अदुवा लसुन पिसेर सट्ट लगाएर थोरै ग्रेभी बनाउँछु ल। अनि त्यसपछि करेला पनि फ्राई गर्छु। यो चाहिँ लेमन है। यो प्रायः जस्तो सबैलाई नै मभन्दा अझ कति मिठो मिठो पकाउनुहुन्छ मेरो हजुरहरूले, तर पनि सानदीले के खानुभयो भनेर जिज्ञासा हुनेहरूको लागि मात्रै भनेर है मैले चुस्स थोथोरै राखिदिने गर्छु जहिले पनि। ल यो चाहिँ नुन भइहाल्यो। दिदीले किनभने मसलादारी अलिक लाउँदैन पनि, मभन्दा मिठो मिठो बनाउनेहरू पनि हुनुहुन्छ, तर सानदीले चाहिँ के खानुभयो होला भनेर मात्रै चासो हुने मेरो हजुरहरू कोही कोही हुनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यही भएर के। ल अब यसमा अलिकति म लसुनको धुलो लाउँछु ल। ल थोरै यहाँ लसुनको धुलो पनि लाउँछु, धेरै मसला लाउनु हुँदैन फेरि डढ्छ के तार्दाखेरि। ल यति नै हो। करेला चाहिँ 10वटा पिस छ है, यसलाई स्वाट्टै धोएर मसिनो काटेर बनाउँछु। मोलमाल गरेर अब यसलाई स्वाट्टै छोपेर 1-1.5 घन्टा राख्छु। करेला पनि उता खरिँदै गर्छ, यो पनि अनि मसला छिर्दै गर्छ नि त। यो करेला काट्दै यतातिर राख्दै यतातिर चाहिँ फ्राई गर्दैछु। कान्छीले खान्छ कि भनेर कोसिस गरेर तेल चाहिँ झ्याप्पै लगाएर मजाले क्रन्ची बनाइदिनु पऱ्यो भनेर के। खासै मलाई चाहिँ क्रन्ची चाहिँ मन पर्दैन, मैले अघि पनि भने है, अलिकति हाफ बोइलै खानु मनपर्छ। मेरो लागि आफ्नो लागि हो भने चाहिँ मैले यति तेल लगाएर फ्राई गर्दिनँ कि कान्छीको लागि भयो खान्छ कि एक दुई पिस भनेर के, किनभने करेलाले धेरै स्वास्थ्यको लागि राम्रो गर्छ नि त होइन, त्यही भएर चाहिँ उसले पनि खान्छ, खानै खाना भन्दैछ, खाना चाहिँ म खान्न है खान्न दिदी भन्दैछ। उसलाई तितो हुनु हुँदैन कि मुखमा जिब्रोमा है। अनि त्यही भएर यसलाई तार्दैछु, तेल पनि मजाले लगाएको छु। अनि त्यस पछाडि यसलाई पनि मजाले तार्छु, त्यसपछि काट्नु बाँकी नै छ, यसलाई सट्टै काट्छु ल। मलाई चाहिँ अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ खानुपर्छ क्या तितै। यसलाई चाहिँ आज करेला भएर चाहिँ घरमै भए खानु मन लागेको है, त्यही पनि माछाको सुपसँग सकिगयो नि अब। ल थोरै हुन्छ कि करेला अहिले यति हुन्छ होइन, यसरी यसरी खराउँदा त 1.5 किलो 1 किलो करेला त यति हुन्छ। यसलाई पनि मजाले यसरी पल्टाउँदै काँचो पनि खाइदियो भने त राम्रो लाग्छ, मेहनत पनि है, बिजुलीको पैसा पनि मतलब हुँदै थियो, खाइदिँदैन क्या उसले, उसको मुखमा त जिब्रो तितो पस्नै हुन्न कि फेरि त्यस्तो छ त। कान्छीको लागि यति नै हो, यो पनि खाइसक्छ, यो पनि मान्छ कि मान्दैन खानु। ल कान्छीको लागि चाहिँ यत्तिकै ड्राई बनाइदिएँ है, यो पनि खानु मान्छ मान्दैन थाहा छैन है। म चाहिँ अब मेरो लागि चाहिँ यो अझै काट्नै बाँकी छ है। अनि यति नै हो कान्छीलाई, यो धेरै खाँदै खाँदै यो पनि 2 पिस 3 पिस खान्छ कि जबरजस्ती चाहिँ खाऊ कि खाऊ भन्छु। अब हेरौँ है, यति नै। अब यसमा मैले अलिकति जिराको धुलो र लसुन धुलो मात्रै लाएर मोल्छु, त्यति हो। अहिले यो सबै पाकेर चाहिँ उसको लागि भिन्नै, यो चाहिँ अब सानोको लागि चाहिँ भिन्नै है। तेल पुग्दैन रहेछ, तेल यही माथि लगाइदिन्छु म त। ल मलाई चाहिँ अलिकति कटमेरो कटमेरै बनाउँछु, यस्तो रातो बनाउँदिनँ है कान्छी दिदीको। यो तेल चाहिँ यसरी राखेको पनि 5 मिनट जति यतिकै राख्नुपर्छ, सबै तर्दै तल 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 जान्छ नि त। अनि सट्टै प्लास्टिकको भाँडामा राख्नु। मेरो लागि चाहिँ फेरि अलिकति आलु पनि मिसाउनु मन लाग्यो कि,
दिदी फेरि 5-5 मिनटमा चेन्ज हुन्छ कि मेरो पनि ब्राउन भइसक्यो है। अब यो मेरो लागि करेला चाहिँ लगाइदिन्छु। यो आलुमा पट्टा पुट्टु काटो काटो गर्नलाई अनि नुन अलिकति लगाइदिन्छु, हर्दी थोरै लगाइदिन्छु। यो सबैलाई आउँछ कि मेरो हजुरहरूले कतिले फेरि कहाँनिर कसरी बनाउनु भयो होला, कसरी खानुभयो होला भनेर कमेन्ट पनि कहिले कहिले छोडिराख्नुहुन्छ, त्यही भएर चाहिँ ल। अनि त्यो चाहिँ जिराको धुलो थोरै लगाइदिन्छु। ल यति नै जिरा धुलो चाहिँ। अब यसलाई अल्ट्याङ पल्ट्याङ गर्छु अनि प्लास्टिकको डब्बामा राख्छु, यति नै हो। करेला रेडी भयो। अब यसलाई चाहिँ प्लास्टिकको डब्बामा स्वाट्टै राखिदिन्छु। अहिले खाना खाने बेला भएको छैन, मैले खाना टेकाएको पनि छुइनँ है। यो सबै पाकेर माछा सास पाकिसकेपछि मात्रै खाना टेकाउँछु, किन 15 मिनट पाकिहाल्छ भात है। यो सँगसँगै पकाउँदा खाना सेलाइहाल्छ नि त। कान्छी दिदीको यो तेल चाहिँ यसरी राख्यो भने 5 मिनट जति यतिकै राख्नुपर्छ, सबै तर्दै तल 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 जान्छ नि त। अनि स्वाट्टै अनि प्लास्टिकको भाँडामा राख्ने। अनि कान्छी दिदीको सानीको चाहिँ पाकिराखौँ भनेर हालिसकेको अटेन। अनि त्यहाँबाट फेरि यहाँ यो ल्याएर यसमा राख्यो है। भरे किन प्लास्टिकको भाँडामा राखेको भने दुई थरीको छ अनि दुईतिरको फाने कसले यहाँ भाँडा धोइरहन्छ है। ठ्याक्कै राखेर 5-5 मिनट ओभनमा तताएँ, कप लगाएर खाएँ। ल कान्छीको चाहिँ यहीँ रहन्छ खास, कान्छीको चाहिँ सानो डब्बामा राखौँ भनेर ल्याएको थियो। अब यही युज भइरहेको छ, यसमै युज गर्ने। ल अब चाहिँ रेडी भयो सानो दिदी र कान्छी दिदीको करेली। करेला बनाएको तेल सबै फ्यालफुल गरेर यो फाने पनि स्वाट्टै धोएँ भाँडा पनि। अब चाहिँ माछाको लागि करेला पसेको चाहिँ माछाको पालो है। पारिसक्यो, यता उता कुद्दै डढिसक्यो मेरो माछा पनि। ल पारिसक्यो, अब सुपको लागि रेडी भयो। सौँफ मलाई सौँफ चाहिँ असाध्यै मनपर्छ हौ, यो धनियाँ पनि मनपर्छ है। ल यो चाहिँ माछाको लागि अनि खाने बेला मात्रै तताउँछ नि, त्यतिखेर मात्रै लाउँछु सौँफ चाहिँ। भाँडा पनि मैले स्वाट्टै धुइधाइ गर्छु कि माछा तारेर पनि, किनभने त्यो मसलाहरूको कत्लाहरू बसेको हुन्छ नि त। अनि त्यसैमा टमाटर मरमसला लगायो भने अलिक अच्छा हुँदैन कि सुप खाँदा पनि है, यसो स्वास्थ्यलाई पनि राम्रो हुँदैन। अनि यो चाहिँ मैले हाम्रो चिया छान्ने छानीबाट छानेर तेल चाहिँ राखेको माछाकै हो यो तारेकै। फेरि फाल्टुमा अर्को तेल लगायो भने जस्तो यो तेल पुरानो तारेको छ नि त्यत्तिको जस्तोको टेस्ट फेरि हुँदैन कि मलाई आफूलाई चाहिँ है। अनि त्यही भएर जहिले पनि मैले माछाको चाहिँ बरु उयो छान्ने हाम्रो यो चियाको चियापत्ती छान्नेमा मैले छानेर यसरी राख्छु। अनि यही तेल नै युज गर्छु उसको लागि चाहिँ, माछाको लागि चाहिँ, किन सुपमा मिठो हुन्छ नि त। यो तेल लगाउँछु, कति लाउने त्यो अनुसारले। जिरा अदुवा लसुन अनि पिसिसकेको छु है, टमाटर दुइटा काटिसकेको छु। ब्राउन ब्राउन भयो अब है। मसला लाउँछु, मसला पनि अलिकति बास्ना भए आएपछि मात्रै टमाटर लाउँछु। ल ढिलो मसला चाहिँ म केही लाउँदिनँ है, त्यसै नै मैले पिसेको मात्रै लाउने। अलिअलि डढ्यो है। अनि त्यहाँबाट अलिकति म यसमा चाहिँ हर्दी मिसाइदिन्छु। अनि स्वाद अनुसारको नुन, अघि म्यारिनेट गरेर पनि लगाएको छु, त्यही भएर चाहिँ अहिले भरे लागेन भने चाहिँ चाखेर लाउने है। ल यो मसला अलिअलि रातो रातो भएपछि चाहिँ लगाउँदा सुप खाँदा मिठो हुन्छ कि बास्ना। ल टमाटर लगाइदिन्छु। यो चाहिँ मैले टमाटरहरू सबै फत्काइसकेँ, मरमसलाहरू सबै फत्काइसकेँ है। अब यहाँ सुप लाएर खानु मात्रै बाँकी छ। अब अहिले चाहिँ सुप म अहिले लगाइहाल्दिनँ, किनभने म अहिले खाना बनाएको छुइनँ। माछा उता तारिराखेको छु, यता यो सुप, अनि भरे पानी गुर्र ततायो, अनि स्वाट्टै लगायो, अनि सोप लगायो, अनि उमाले खाइहाल्यो है। साथी चाहिँ उल्टो र पल्ट्याङ गरेर पकाउँछ। कान्छी कतिको सुप लाउनु भन त? ल अब ग्रेभी ग्रेभी।
ग्रेभी ग्रेभी खाने अरे होइन।
ल अब चाहिँ खाना खाने बेला भयो है। हाम्रो चाहिँ त्यही भएर तताउँदैछु, खाना भर्खरै झऱ्यो। यो तरकारी तताउनु 5 मिनट जति लाग्छ, खाना पनि बसिहाल्छ।
ल आज चाहिँ इन्डियन स्टाइलमा है फिस करी।
अब फिस करी जस्तै, तर फिस करी त लाउँदिनँ है म त, छँदैछ घरमा नलाउने है। ल अब चाहिँ खाना खाने बेला भयो है, त्यही भएर यो चाहिँ बोइल गरेर राखिसकेको छु, थोरै मात्रामा लगाउँछु। अब यसलाई बुलुक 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 उमाल्छु, अनि माछा लगाइन्छ, अनि सोप लगाइन्छ, अनि पाक्यो सानो दिदीहरूको। खास चाहिँ माछाको सुप चाहिँ मनपर्छ कि। आज करेला कति दिन पाएँ नि हो कान्छी, हो यति धेरै लिएर आएको छु मैले त करेला, हेत्तेरिका हो। ल अब चाहिँ सही सही माछा लगाइदिन्छु, अनि 5 मिनट जति उमाल्छु। सरी सरी सरी, हेत्तेरिका चुलो भर्खर पुसेको दुःख दिन्छ हौ सानो दिदीले, डबल डबल यहाँ पुस्नुपर्छ। एक मिनट पनि लाग्छ कि फेरि लुगामा उफ्री पो हाल्छ त। ल माछाको सुप चाहिँ अब चाहिँ रेडी भयो। अब लास्टमा सोप चाहिँ लगाइन्छ है, सोप चाहिँ अलिक ज्यादा लाएर खान्छौँ कि। ल एकदमै मनपर्छ सानो दिदीलाई। ल अब चाहिँ खानु बसिहाल्ने हो।
अब अहिले भर्खरै माछा पनि लगायो भने पेलात्तै हुइ जाँदैन नि त, अलिकति चाम्रो चाम्रै हुँदा खानु मिठो हुन्छ नि है। ल आज त धनियाँ ल्याउनै बिर्सेछु कान्छी दिदी मैले त, हो
है, त्यो नि मिठो हुन्छ।
धनियाँ ल्याउनु त पिट्टै बिर्सेको छु, करेला पाएको होसमा त बिर्सेछु, घरमा आएर पो सम्झेँ।
हेलो, हाई, नमस्ते।
हेलो हाई, के खाएको? नमस्ते। के खाएको आएको त?
अङ्गुर,
कस्तो खाना ल्याउनु नखाएको, चरप चरप गर्दैछ त। ल आज चाहिँ म बहुत खुसी छु है। आज म भात पकाउने मेरो मोड थिएन, किनकि यो आज मलाई एकदमै मनपर्ने कति भइसक्यो है, 2-3 हप्ता भइसक्यो। फेरि 3 घन्टा लगाएर बनाएको आज यो करेला, कान्छीको लागि भिन्नै, मेरो लागि भिन्नै है।
करेला
अनि यो चाहिँ अहिले यो प्लास्टिक भाँडामै राखेको थिएँ मैले, अनि अहिले चाहिँ ओभनमा सरर तताएर लिएर ए कान्छी दिदीको लागि। लु कान्छी दिदी, यो पनि खान्छ खाँदैन थाहा छैन, खाऊ देऊ थालमा लगाउँदा चुरुरुरु भयो।
थोरै थोरै हाल्नु थोरै।
म त यस्तो त खायो भने त खाएको जस्तो लाग्दैन, करेलाहरू त मन पर्दैन है। उसको लागि बनाइदिएको, तेल यति धेरै लाएर। अनि सानदिदीलाई चाहिँ अलिअलि कटमेरो कटमेरो राखिदिएको ल, मलाई चाहिँ हो यस्तै मनपर्छ है करेलाहरू चाहिँ। लु खाऊ त, खाऊ
ल, अनि यो चाहिँ माछाको झोल।
माछाको झोल। खास करेला त आज त नभएको भए त म त बाहिरै भात खाएर आउँथेँ है। आज करेला भएर घरमा भात खानु मन लागेर यहाँ आँटिसक्यो। ल एउटा दुइटा आलु खाऊ, तिम्रोमा नमिसाइदिएको खानु पनि मान्दैन।
नानी म भयो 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 भयो, खान्न म, भयो खाइने
ल ल झऱ्यो प्रभु। करेला, किनभने यो करेलाहरू त हतपत पाउँदैन कि। नेपालको खसीको मासु र करेलाको प्राइस एउटै छ यहाँ। अहिले त बढेछ नि कान्छी।
र
अँ अस्ति त 6 रुपियाँ 99 थियो पर केजी, अहिले त 10 रुपियाँ किलो अरे।
सबै खानेकुराको भाउ बढेको छ हौ अहिले।
अनि युरोको हिसाब गरेर जोड्यो भने त अनि खसीको मासु जस्तै हो नेपालको है। लु करेला पनि कति लगाएँ मैले, असाध्यै मनपर्छ करेला, कति भइसक्यो मैले करेला खान नपाएको है। लु लु खाऊँ ल।
ल सुरु गरौँ है, खाइसकेँ मैले त।
वाउ करेला।
मिठो भएछ। मैले नि अब त धेरै पछि खाएको पनि खाएँ।
म त यसो मैले दाल पनि बनाएको थिएँ, कालो दाल, अस्ति त भिन्डी लगाएर। तर फेरि यो माछाको सुप नखायो भने त माछा खाएको जस्तो लाग्दैन मलाई। अनि कान्छीलाई पनि करेला त राख्छु अब।
मिठो भएछ करेला त, मजाले डिप फ्राई भएछ। मेरो पनि कति कालो बनाइदिनु त दिदीले। मिठो
त्यस्तो नबनाए त खाँदैन। अनि तेल झ्याम्मै लगाएर रोटी सेलरोटी जस्तै बनाइदिएको,
पापड।
पापड जस्तै हो। त्यस्तो खायो भने किनभने घरिघरि पाउँदैन यस उयोहरू करेलाहरू, अनि खायो भने स्वास्थ्यको लागि राम्रो पनि हो नि त। है कान्छी करेला छ यो, सकेसम्म सबै खाऊ,
अब भोलि खान्छु।
मिठो लाग्यो।
आज त मिठो लाग्यो हौ, धेरै पछि खाएर नि होला है।
तेलमा कति तारेको छु नि मैले, 3 घन्टा त यो तार्नु नै लाग्यो होला आज त। अनि यसरी पकाएर दिएर खायो भने त अनि बिजुलीको पैसा पनि पिर पर्दैन, मेहनत पनि पिर पर्दैन। करेला त मलाई पनि पहिला त मन पर्दैन थियो करेलाहरू खासै, बानी भयो अहिले त। अझ काँचै खानु मन लाग्छ हौ कटमेरो। कान्छीकोमा मुलाको अचार छ, मेरोमा अमिलो हो। तिमीलाई साँच्चै करेला मन पर्ने नरारी भन त
मन पऱ्यो आज त।
हो, बेसी टाइम लगाएर बनाएको। आठ अब
मिठो भएछ आज त,
ठुलो ग्यासमा लाएर बनाऊँ, मिडियममा ठुलो गरेर गरौँ भने यो डढिहाल्छ, कक्रक परिहाल्छ। अनि मिडियममा राखेर बनाउनु पऱ्यो नि त।
रातो रातो भयो नि।
अँ चुलो हिटमा भयो भने त फेरि डढिहाल्छ, कक्रक परिहाल्छ। छ है ल खाऊ,
म त खान्न भयो, मैले टन्नै खाएँ पनि हालेँ। म माछाको झोलसँग खान्छु अब।
मिठो लाग्यो भन्छ नि, खाऊ न नि,
कति खानु त हौ अनि त्योभन्दा।
थोरै खाऊ, म चाहिँ बनाइछु। करेला भएर मात्रै मैले भात बनाएको छ, म त फ्रिजमा राखेर
आज पिज्जा खाउँ भनेको छैन, पिज्जा त प्याक।
कस्तो प्याक हुने त्यहाँनिर।
आमामामामा, कहिले डुङ्गेर बस्नु है यत्रो सामानहरू बोकेर।
दिदीलाई चाहिँ फेरि त्यस्तो पिज्जा हटहरूको मन पर्दैन हौ।
कस्तो मिठो लाग्छ मलाई त।
दिदीको एकदम फेभरेट ठाउँ छ कि त्यो चाहिँ।
यो घरको छ नि पिज्जा त नाइ मन पर्दैन। एकचोटि खाएको अह। अनि घरमा आएर हतार त दुइटा ससेज निकालेर रामेन र चाउचाउ खाएको कि त अथा।
नाइ नाइ नाइ, म खान दिएँ।
माछा छ खाऊ। सही चौक भएछ ल है करेला। म त कति खान्छु चाहिँ आलु चाहिँ होइन कि करेली करेली खानु पर्यो। ल ल, एक भाँडा खाइसक्यो। साह्रो मनपर्छ कि करेला त। थोरै खाऊ तिम्रो करेला, थोरै खाऊ, मिठो हुन्छ।
मेरोसँग खान्छु, भोलि खान्छु।
ल खाऊ। ठुलो पनुले यसरी सट सटाएर खाऊ ल। अलिक क्लोज गर तिम्रो थाल। मलाई दिउ यसो लगाऊ, के हुँदैन, पोल्ला नि फेरि। आलु चाहिँ नखाने।
आलु पनि मिठो भएछ।
मिठो भएछ, मजाले फ्राई गरेको नि तेलमा जुरुम जुरुम गरेर, तर नखाने म। भात सिटा पसे जस्तो।
ल मैले चाहिँ माछा सुरु गरेँ।
लु खाऊ, कस्तो भएछ? मिठो भएछ? ल ल ल।
वाउ,
खाना छोड्यो ल।
झन् दामी भयो। सोप हाल्दा पनि मिठो हुँदो रहेछ दिदी।
अनि सोप लाउँछ त नि। धनियाँ ल्याउनु चाहिँ बिर्सेछु क्या, घरमा आएर पो सम्झ्यो। अस्ति खाएको सुँगुरको त्यो जिब्रो साँधे खानु मलाई केही छैन। कान्छीले तिनचोटि भनिसक्यो, अहिले नखाम दिदी भन्छ ऊ चाहिँ। मिठो।
कस्तो मिठो भएछ खानु त।
फर्स्ट यहाँ करेली खाइसकौँ न अब। टाउको खाऊ है।
मैले खाइसकेको थिएँ, टाउको खोजेको, यो टाउको जस्तो लाग्यो।
खाऊ न, छ नि मासु त खानुपर्छ नि।
म त त्यही
मैले त फ्राई गरेँ, एउटा पनि खायो। करेलीसँग आधी भातै खायो कपलकै। अझ त हाफ बोइल काँचो काँचो बनाएर सुप लाएर खानुपर्छ करेलामा त, मनपर्छ मलाई।
दामी भयो। झोल हालेर त्यो बेसी हुन्छ।
अरूबाट खान्छु त मैले। हात त बाङ्गो भएर लाउनु हुँदैन, हेर्नु मेरो हात त बाङ्गो पो हुँदैछ यसो लाउँदा त।
के भन्छ दिदीलाई फेरि काम पर्छ, होसियारपूर्वक पस्किनुपर्छ। सुप लगाइदिनु खान्छ तिमीलाई?
मिठो भएछ। अहिले हाल्छु म, खानु
खाऊ है, सुप लाग्छ मजाको छ। टाउको के दर छ, एउटा र खान्छ टाउको त। ल साँझ चाहिँ माछा लाउँछ। टाउको कता राखेको छ? ए लाइन्छ एउटा तिमीलाई, ल उसको खान्छ खान्छ, लौ नकर खाऊ,
अहिले हामीलाई भयो, छोडिदिनु। नानी म नखानु नानी, अहिले खान्छु म खाएर भने।
टाउको खाऊ एउटा, लौ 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 छड छड।
अहिले खान्छु क्या म खाएर।
माछा हेल्थको लागि राम्रो, खानै मान्दैन हौ, के खालको मान्छे रहेछ। लु खाऊ न। उसको पनि टाउको फेभरेट हो, मेरो पनि। यो पेपर चाहिँ फेरि यसो हल्लिन्छ भनेर राखेको कि, टाउको चाहिँ एकदम फेभरेट हो कि मेरो पनि उसको पनि।
मिठो लाग्छ मलाई।
अझ उसलाई चाहिँ मनपर्छ टाउको अझ झन्।
मिठो भएछ हौ झोल त।
सधैँ तुन्द्रुमा हुन्थ्यो, आज अलिक तुन्द्रुमा छैन है।
मिठो भएछ है।
वाउ चुवाक माछाको सुप है, अमिलो कच्चा पिरो टस्स परेको खोर्सानी। हो my God.
साथमा फ्रेस फ्रेस काँक्रा।
आज लिएर आएको पानी खाऊ। मलाई त पुच्छरवाला माछा खानु मन लाग्छ कि पाउँदैन कि हजुरहरू यहाँ?
पुच्छरवाला? अब पुच्छर पनि भइहाल्छ नि।
होइन हौ, हामीहरू यसो जुङ्गेवाला माछा क्या।
पाउँदैन यहाँ।
ल है कान्छी दिदी, सधैँ भात खान्छ जस्तो है, धेरै नखाउ दिदी, मोटाइसक्यो रोग लाग्छ भन्छ। अब उयोसँग धेरै खायो क्या।
माछाको झोल त रेस्टुरेन्टमा नखानु, रेस्टुरेन्टमा खाएको जस्तो भएछ हौ।
होइन रेस्टुरेन्ट मिठो भएछ है।
क्या दामी भएछ।
टाउको खायो।
फेरि टाउको त भात खाएपछि खानु पऱ्यो।
हो चिनाउँछ।
हड्डी काँडा धेरै भएर मामालाई ल्याउनु त।
धेरै झन् थोरै खान्छु क्या, साह्रै मिठो भयो हौ। अनि माछाको झोल नखाए त अनि माछा खाए जस्तै हुँदैन। एउटा ढाँट लगाइदिउँ।
ढाँडा खान के खानु पुग्यो।
कस्तो मिठो भयो न।
योमा खाने हो?
खान्छु नि म त अहिले लास्टमा। हो मासु हो।
कस्तो रस कस्तो आएको क्या।
मेरो अमिलो कच्चा छ अनि लास्टमा खान्छु क्या, त्यो मनपर्छ अमिलो। ल। अब हात यस्तो गर्नु हुँदैन भन्नुहुन्छ। साह्रो मिठो भयो। म अलिक भात थप्छु ल मेरो हजुर, तिमी थप्छौ?
म त खान्न।
कस्तो मिठो भयो कि यत्रो बनाएको मैले होइन, सबै खाइसकेँ अरे यो।
तिते करेला।
तिते करेला म थोरै भात थप्छु। यति पसेको होइन, कति रुच्छ मेरो दिदीलाई भन्छु मेरो कान्छीले। रुच्छ त के गर्नु है, यति पसेर ल्याउँछु भन्दै थिएँ, यति लिएर आयो भन्दै यहाँ हाँस्दैछ। रुच्छ हौ, एक साल भइसक्यो क्या आन्द्रा भुँडीहरू पनि। त्यो एउटा पिज्जा खाएर अगाउँदिनँ। सुप लगाइदिउँ।
चलाएर खानु न।
ल, माछाकै अलिअलि तेल हो, के हुँदैन। एउटा पिज्जाले अगाउँदैन नि मेरो हजुरहरू, किनभने स्मल लार्ज मिडियम हो होइन नि त, भुँडी एकदमै ठुलो भइसकेको छ, डबल एक्स हो हो।
मिडियम। ट्रिपल एक्सएल।
ल टाउको पनि खाइन्छ कान्छी एउटा।
खानु। म त खान्न।
तिमी खा, त्यो माछा नफेल है, खाऊ नि।
अँ, खान्छु म।
अचम्मै हो नि। ल यो टाउकोमा त टिङ्रिङ्ग छैन कि, यहाँ मासु झिक्यो भने एक पिस पनि छ कि यहाँबाट। ल यहाँ त एकबाट
माछा घरमै काट्नुभएको कि वहीँबाट काट्नु ल्याउनु भएको?
है, म त प्याक न प्याक यहाँ घरमा काट्छु म त, सुवाई कि सुवाई पारेर कसले काट्छ, म एक्स्ट्रा दिनुपर्छ क्या पैसा, नदिने, आफै काट्ने घरमा, आफै केलाउने, आफूले केलाउने सफा पनि हुन्छ। ल टाउको सफा पानी गर्दै धुँदै गरेर सफा पनि हुन्छ। त्यहाँ त ओल्डो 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 उडु उडु गरिदिन्छ, खप्पै लगाइदिन्छ। हुन त लिएर धुँदा पनि हुन्छ हुन त, तर भित्र कतला राम्रो फ्यालिदिँदैन क्या।
आफूलाई काट्न आउँछ भने पनि पैसा तिर्ने होइन?
अनि उता पनि खर्च लाग्ने, अनि त्यहाँबाट अलिक चित्त पनि नबुझ्ने, घरमा ल्यायो खम्ला खम्ला काट्यो। वाउ, तातो भात तातो तरकारी सही दाम भयो। आफूलाई आउँछ र गरेर त पैसा तिर्ने होइन नि, त्यसको पैसा त यहाँ खर्सानी सर्सानी पनि आउँछ। फेरि साथी अलिक जाँगरिलो छ नि त, मलाई आउँछ र सक्छु जस्तो भयो भने। ए तिम्रो काँक्रा हो है,
अँ।
आफै गर्छु म। कान्छीलाई चाहिँ लिनु पठाउने सबै केलाई वरि झोला बोकेर मात्रै लिएर आउँछ, सही पकाउनु मात्रै पर्छ। तर फेरि यहाँ मैले सफाइ गर्नुपर्छ, उसलाई चाहिँ टक टक बनाइदिनुपर्छ अनि मात्रै बनाउने हो। म त आफू गर्दै 2 वर्ष भयो।
अहिले त नबनाएको पनि कति भयो कति भयो। 2 वर्ष त भएको छैन, 1 वर्ष।
भइसक्यो कान्छी चाहिँ, तिमी कस्तो खतरा बोल्दैछ त त्यति 2 वर्ष भइसक्यो। दिदीले बनाएको भए तिमीले 2 वर्ष भइसक्यो खाएको, त्यही भएर मोटा छ तिमी। उसले बनायो भने त मसलादारै। कस्तो मिठो भयो हो प्रभु। दाल पकाएको थिएँ है, फ्रिजमा खा दिदी सेलायो।
भोलि करेलासँग खानु मिठो हुन्छ।
मिल्छ नि। अब भोलि त करेला नखाने हौ, नखाने भयो। एक हप्ता पुग्यो भयो। अब यही नखाने। 1 किलो जति पकाएको चाहिँ खर्याएर पो थोरै देखेको छ, यत्रो सबै सान्दिले खायो। भोलि नै करेला खायो भने त बोलाउँछु है म त, नखाने। यो के गरेको हो?
भयो।
त्यसो नगर न, हड्डीहरू चुस न। अलिकति टमाटरले छुनु हुँदैन, फालिदिइहाल्छ पर। हड्डी छैन, माछाहरू छ नि त्यहाँ, खाउ न मासुहरू।
छैन हौ मासु।
खाऊ चुस। अचम्म हाँस्छ कति तागत आउँछ नि, कस्तो मिठो रस पो आउँछ त, सबै फालिदिन्छ कि ऊ त।
कहाँ छुएन हौ।
यस्तो छ नि। तिमी त यता सबै उडाएछौ।
खाँदैन त माछा, त्यति फ्याल्यो भोलि के खान्छ?
खाना पुग्यो?
नहँसु नि तिमी फेरि, मेरो बिल्ला गर्नु लागेको तिमीले हो।
होइन, तरकारी छ नि त।
नखाने अब त फेरि अब त एक्स्ट्रा यता पुल्ठो झुन्डाउनुपर्छ थैलो। यो थैलोमा त छिर्दैन भात अब। र मम्मीहरूले पुग्नु छ नि यता के हो?
थैलो।
हो त थैलो झुन्डाउनुपर्छ साइडमा, अनि हट्छ। कस्तो मिठो रहेछ तिमी कस्तो सबै खानु।
मेरो घरमा भयो लास्टै धेरै भयो मलाई त।
यो काँक्रो खाइदिउ नि त।
खाना म भोलि खाने भयो।
यो काँक्रो अझै एउटा छ, खाऊ खाऊ, यति खाऊ न।
खाना मन ए थुक्कालु आधा पनि बिर्सेछु।
खाऊ, के उता बिर्सेर खाऊ, के बिर्स्यो? खाऊ न।
नानु म के खानु हौ?
काँक्रा उतो।
खानु म।
अच्छा फ्याल्नु हुन्न कि कान्छी?
कस्तो धेरै खायो बाफ्रे। मिठो भयो तर है, सही मिठो भयो।
मिठो भयो। सन्जो हट यसो खान्छ क्या टाउको केलाहरू। उसको त यहाँ त यहीँ छ। कस्तो मिठो रहेछ त।
खाएँ मैले त
खाऊ न।
पुगेँ सबै, कति खाऊ खाऊ भनेको।
अङ्गुर खाऊ न। मलाई साथी गर्नु पऱ्यो नि। यसरी केलाएर खाने हो माछा। अनि पो दिदीले मिहिनेत गरेर पकाइन्छ त, त्यो सब फ्याल्यो भने त पकाइदिँदैन है। अझै करेला खायो है कताबाट हो?
करेला तर साह्रै मिठो भएछ दिदी, कस्तो मिठो भएछ करेला,
उनीहरू खाना थियो उसले, मैले सोचेको थिएँ नि तिमीले यति खान्छ भनेर।
मिठो भयो करेला। मजाले ड्राई भएर चाहिँ मिठो भयो।
एउटा दुइटा मात्रै खान्छ करेला अरू बेला।
आज त पापड जस्तो बनाइदिनु भएको मिठो भयो।
बनाइदिएको नि तेल। ल साह्रै गेजो गेजो भयो, एकछिनमा छुटेर खान्छु, छुटेर खान्छु यो चाहिँ। ल म अलिकति यो खा, मेरो काँक्रा खाइदिनु नि प्लिज प्लिज कान्छी।
लास्टै धेरै भयो, भोलि खाउँला नि त हौ, भोलि खाँदा भइहाल्यो नि। अझै खानुपर्छ भन्ने छ र।
साह्रो मिठो हौ अङ्गुरहरू।
कस्तो गुलियो छ है।
लु दुइटै लगाइदियो। ल पानी खाऊँ न तिमी।
खाना।
ल पानी धेरै खायो भने चाहिँ पेट फुट्छ। एकदम मिठो भयो, कस्तो मिठो भयो यो माछा आज, कस्तो मिठो भयो है। मेरो अत्यन्तै एक हप्तादेखि दुई हप्तादेखि खोज्दा खोज्दा उसलाई यस्तो मजाले खान आनन्द भयो। ल मेरो हजुरहरू है, खाँदा त असोज भने तपाईँसँग माफी चाहन्छु। मेरो कान्छीले कराए हाल्छ त छिटो धेरै बोल्नु हुँदैन फेरि। एउटा कुरा कतिचोटि भन्छ दिदी भन्छ है। ल तपाईँहरूसँग छुट्छौँ, खाँदा त असोज भने तपाईँसँग माफी चाहन्छु। मिठो भयो आज, सबै चिज मिठो भयो है, यस्तो मिठो भयो।
मिठो भयो।
यो सुप पनि यति मिठो भयो कुरै नगरौँ। सानो दिदी र कान्छी दिदीको जिब्रोलाई थाहा छ है, त्यति हो। ल तपाईँहरूसँग छुट्छौँ। ल अब चाहिँ हामी दुईजना फेरि अन्तिममा खाजा त असोज भने तपाईँसँग माफी चाहँदै, जो जसले हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, अनि सब्सक्राइब गरिदिनु भएको छ, अनि बेल आइकन बजाइदिनु भएको छ, सम्पूर्ण परिवारले एकमुष्ट कान्छीको तर्फबाट मेरो तर्फबाट हृदयबाट धन्यवाद दिँदै हाम्रो कुनै बोलीमा खुवाइमा यसो उसो गजङ गुजुङ भयो भने तपाईँसँग माफी चाहन्छौँ हामी दुईजना। ल अब छुट्छौँ हामी है, चाउ।
बाई।